धेरै खुसी लागेको छ मलाई त। हजुर, एकदमै खुसी छु।
अब मैले चाहिँ के भनेको थिएँ भनेदेखि छोरीलाई त्यही हो, नराम्रो बाटोमा चाहिँ नहिँड छोरी, राम्रो काम हो भनेदेखि जाऊ। म पहिल्यैदेखि त्यही सल्लाह दिन्थेँ छोरीलाई, नजाओस् भन्ने चाहना भन्दा पनि मलाई चाहिँ कस्तो भनेदेखि यो बुगी बुगी भन्ने कार्यक्रम कस्तो कार्यक्रम रहेछ भन्ने चाहिँ मलाई थाहा थिएन क्या।
ऊ जहाँ जान्छ भन्दा नि मैले कहिले नजाऊ भनेन, तर पहिला उसो पनि म नि बाहिर बाहिर जान्थेँ नि त।
नर्सरीमा पनि
फर्स्टै लिएर
फर्स्ट डिभिजन हाने हो त्यसलाई।
फर्स्ट डिभिजन होइन।
अहिले चाहिँ जस्तो
त्यो चाहिँ किन भन्नु पऱ्यो होइन सबैलाई। अहिले पनि ज्यामी कामै गर्छु म, गरिरहेकै छु। आज पनि काम सिध्याएर नानीको यहाँ कार्यक्रममा आउँदैछु।
नमस्कार, सैखाली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा स्वागत छ। म सृजना छु र आज हामी बुगी बुगी टप फाइनलमा पुगेका छौँ र फाइनलमा चाहिँ तिनजना मान्छेहरू पुगिसक्नु भएको छ। सो तिनजनामा चाहिँ एकजना कविताजी हुनुहुन्छ, उहाँहरूको मम्मी ड्याडी हामीसँग हुनुहुन्छ। हामी उहाँसँग चाहिँ रमाइलो कुराकानी गर्नेछौँ। आउनु, स्वागत गरौँ। नमस्कार,
नमस्कार अनलाइन टिभीलाई।
के छ हालखबर हजुरहरूको?
एकदमै ठिक छ, एकदम ठिक छ।
ठिक छ, अनलाइन टिभी होइन,
सैखाली अनलाइन टिभी।
धन्यवाद है।
छोरी टप 3 सम्म पुग्नु भएको छ, कस्तो भइरहेछ?
यो खुसी लागेको छ, एकदम खुसी लागेको छ
अनि आँखाबाट आँसु रसाए रसाए जस्तो लागिरहेछ मलाई। म अघिदेखि नोटिस गरिरहेको पनि छु, यो के को हो, यो के भइरहेछ आज?
होइन, खुसी लागिरहेछ, धेरै खुसी लागिरहेछ होइन। यो ठाउँसम्म आइपुग्यो छोरी होइन, अब दर्शकहरूले गर्दाखेरि नै हो, धेरै खुसी लागेको छ सबैलाई। दर्शकहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यही हो।
धेरै खुसी लागेको छ मलाई त। हजुर, एकदमै खुसी छु।
जस्तो कहिले आफूले कल्पना गर्नुभएको थियो छोरी, मेरो छोरी टप 3 सम्म पुग्छ होला भनेर?
थिएन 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 थिएन।
तपाईँले कहिले सोच्नु भएको थियो?
मैले त यो बुगी बुगी भनेको त पहिला त थाहै थिएन पहिला त होइन। अब बुगी बुगी भनेको यस्तो रहेछ, अब नानी आएर जुन नाच्नु थाल्यो, टिभीमा आउनु थालेपछि मात्रै हो यस्तो रहेछ भनेर बुझियो। अनि त्यहाँबाट अनि कार्यक्रम पनि, नानीको कार्यक्रम पनि हेर्न थालियो, अनि बुझ्यो पनि, अनि खुसी पनि लाग्न थाल्यो त्यहाँबाट। अनि
जस्तो तपाईँलाई थाहै थिएन बुगी बुगी भनेको के हो भनेर होइन, छोरीले त्यहाँ जान्छु भन्दाखेरि तपाईँले कहिले नाइ भन्नुभयो कि भएन?
अब मैले चाहिँ के भनेको थिएँ भनेदेखि छोरीलाई त्यही हो, नराम्रो बाटोमा चाहिँ नहिँड छोरी, राम्रो काम हो भनेदेखि जाऊ। म पहिल्यैदेखि त्यही सल्लाह दिन्थेँ छोरीलाई। त्यही भएर अनि छोरीले के भन्यो भनेदेखि राम्रो हो, डान्स कम्पिटिसन हो, नेपाल आइडी जस्तै हो ड्याडी भन्ने क्या। ल ठिकै छ नि त, त्यसो भए जाऊ भाग ल्याऊ होइन, अब राम्रो हुन्छ भने तिम्रै लाइफ बन्छ होइन।
होइन, मनमा चाहिँ कहिले नाइ त्यहाँ नगइदिया भए हुन्थ्यो या यो ठाउँमा गइदिया भए हुन्थ्यो जस्तो लागेको थियो कि थिएन योभन्दा पहिला?
बुगी बुगी भनेकै थाहा थिएन, त्यो थाहै थिएन क्या मलाई।
मतलब नजाओस् भन्ने चाहना चाहिँ थियो पहिला।
नजाओस् भन्ने चाहना भन्दा पनि मलाई चाहिँ कस्तो भनेदेखि यो बुगी बुगी भन्ने कार्यक्रम कस्तो कार्यक्रम रहेछ भन्ने चाहिँ मलाई थाहा थिएन क्या। त्यही भएर चाहिँ अनि नानीले सम्झायो मलाई, बुगी बुगी भनेको डान्स हो, डान्स कम्पिटिसन हो ड्याडी, नेपाल आइडी जस्तै हो भन्ने क्या। त्यही भएर ल ठिकै छ, राम्रो छ भने जाऊ, नराम्रो बाटोमा चाहिँ नहिँड, राम्रो बाटोमा हिँड भनेर म
त एकदमै खुसी हुनुहुन्छ अहिले।
अहिले धेरै खुसी छ।
तपाईँको के थियो त्यस्तो चाहना, केही थियो छोरीले चाहिँ यो पाटो नहिँडेर यो पाटो गइदिया भए हुन्थ्यो भन्ने टाइप? मेरो परिवारमा चाहिँ त्यस्तो छ, त्यही भएर म सोध्दैछु।
होइन, मेरो चाहिँ नि पहिल्यैदेखि होइन, म नानीप्रति चाहिँ एकदमै विश्वास भएको मान्छे हो होइन। तर उसले जे गर्छु भन्छ नि, मैले कहिले नाइ भनेन। ऊ जहाँ जान्छ भन्दा नि मैले कहिले नजाऊ भनेन। तर पहिला उसो पनि म नि बाहिर बाहिर जान्थेँ नि त। अनि त्यो त्यतिखेर पनि मैले नजाऊ यसो नगर भनेन, किनकि ऊमाथि मेरो धेरै विश्वास भएर होइन मैले यता नगर उता नगर कहिले पनि भनेन।
जस्तो बाबाको नजरमा छोरी कस्तो हो मान्छे?
मेरो नजिक होइन, म त अब थाहा छैन है भनिरहनु पर्दैन। म चाहिँ नि अब त्यही हो, बिहान उठेर काममा हिँड्छु, बेलुका अब त्यही 7-8 बजिहाल्छ घरमा आइपुग्दाखेरि। नानीसँग त्यति राम्रो हेलमेल हुँदैन थियो नानीसँग, तर मैले भनेपछि नानीले नाइ चाहिँ नभन्ने, ल छोरी यस्तो गर है, उस्तो गर है, यस्तो बाटोमा हिँड्नु हुँदैन, हस् बाबा हस् ड्याडी भन्थ्यो। अनि नराम्रो बाटोमा त्यो बच्चादेखि हिँड्दै हिँडेन क्या, एकदम राम्रो बाटोमा हिँड्यो। अनि पढाइ पनि धेरै राम्रो, धेरै ट्यालेन्ट थियो। अनि जुन ठाउँमा हात हाले पनि त्यो ठाउँमा चाहिँ त्यसले जितेरै आउँथ्यो। सानोतिनो अब एउटा दौडमा भए पनि, एउटा चाहिँ जुनै पनि कार्यक्रममा पनि एउटा न एउटा सामान त त्यसले लिएर आएकै हुन्थ्यो क्या घरमा, नल्याएको भन्ने चाहिँ हुँदैन थियो।
पहिलेदेखि नै ट्यालेन्टेड हुनुहुन्थ्यो उहाँ चाहिँ।
पढाइमा पनि धेरै ट्यालेन्ट, बच्चादेखि नर्सरीमा पनि
फर्स्टै लिएर
फर्स्ट डिभिजन हाने हो त्यसले।
फर्स्ट डिभिजन होइन, फर्स्ट।
अहिले चाहिँ जस्तो हुन्न, अब अहिले चाहिँ यो यत्रो माहौल देखिराख्नु भएको छ होइन, त्यो माहौलमा चाहिँ कविताको मम्मी कविताको ड्याडी, कविताको मम्मी कविताको ड्याडी भन्ने चाहिँ हल्ला खल्ला सुन्दा तपाईँलाई कस्तो महसुस भइरहेछ अहिले?
कस्तो महसुस हुने भने त आफूले आफूलाई ठुलो गर्व गर्छु नि। मैले मेरो नानीकोबाट मैले नाम सबैले मलाई चिन्यो नि त, अनि त्यसमा मलाई धेरै खुसी छ।
छोरीको कारणले
किन मेरो नानीले नै भन्थ्यो कि उसको नामबाट मेरो मम्मी ड्याडी चिनोस् भने नि, आखिर मलाई अहिले संसारले चिन्छ कि तपाईँ कविताको मम्मी होइन भन्दा धेरै खुसी लाग्छ। हो बाबु म कविताको मम्मी हो भन्छु क्या, त्यही अनि धेरै खुसी लाग्छ।
अहिले त बाटोमा हिँड्दाखेरि पनि चिन्दै नचिनेको मान्छेले पनि यसो हेर्छ है, हेर्छ अनि बोलाइहाल्छ कि कविताको ड्याडी हो भन्छ, हजुर हजुर भन्छ।
तपाईँले कहिले सोच्नु भएको थियो कि थिएन मेरो छोरी नभइकन छोरा मात्रै भइदिया भए हुन्थ्यो भनेर?
हजुर मैले त्यो सोचेन, किन
झुटो नबोल्नुहोस्, झुटो चाहिँ नबोल्नुहोस्।
त्यस्तो मैले सोचेन, किन भन्दाखेरि मेरो आय स्थितिहरू धेरै कमजोरी थियो होइन। मैले बच्चादेखि नै दुःख पाएको हो हेर्नुहोस्। त्यही भएर म अहिले पनि त्यही हो, ज्यामी कामै गर्छु, किन भन्नु पऱ्यो होइन सबैलाई। अहिले पनि ज्यामी कामै गर्छु, म गरिरहेकै छु। आज पनि काम सिध्याएर नानीको यहाँ कार्यक्रममा आउँदैछु। अनि त्यही मलाई चाहिँ कस्तो लाग्यो भने छोरा होइदियोस्, यो छोरी किन भएको, म त्यस्तो मेरो भएन त्यस्तो चाहिँ मनमा। धेरै सन्तान मात्रै पाएर के गर्ने होइन, दुःख पाउँछ। बरु हामी बुढाबुढी नै सल्लाह गरेर यही एउटा बच्चा होस्, यसैलाई शिक्षा दिने, यसैलाई राम्रो बाटोमा हिँडाउने, पाले पनि यसैले पाल्छ, फाले पनि यसैले फाल्छ भनेर चाहिँ हामीले सल्लाह गरेर चाहिँ गरेको हो बुढाबुढी।
त्यसो भए तपाईँहरूको एउटा मात्रै छोरी हुनुहुन्छ।
हजुर त्यही एउटा हो होइन। अब त्यही हो, अब स्थितिमा अब एउटा बच्चालाई त पाल्नु गाह्रो हुन्छ भने त अब दुई तिनवटा त सोच्नु नसक्ने कुरो हो। अब पाले टाले उसलाई राम्रो अब शिक्षा दिए, अब राम्रो बाटोमा हिँड्यो। अहिले धेरै गर्व गर्छु म मेरो छोरीतर्फबाट। उसको पनि मैले एउटा इच्छा पुरा पनि गरेँ होइन। उसले रोएर भन्थ्यो नि त, मेरो नामबाट मेरो मम्मी ड्याडी चिनोस् भनेको थियो नि। आज मेरो छोरीको इच्छा पुरा पनि भयो होला नि। मलाई सबैले कविताको बाउ आमा भन्दाखेरि त मलाई पनि धेरै खुसी लाग्छ। अनि मेरो छोरीको पनि इच्छा पुरा भयो होला जस्तो लाग्छ क्या मलाई।
नढाँटिकन भन्नुहोस्, तपाईँहरू दुईजनाको डिस्कस कतिको हुन्थ्यो?
यो भनेको त लोग्ने स्वास्नीको झगडा परालको आगो होइन। अब दाउरालाई त नठोसी बोल्दैन, त्यो त अब जस्तैको पनि होइन, ठ्याक्क ठुक्क जसको पनि भइहाल्छ।
अङ्कल त निकै हाँस्नुभयो,
त्यस्तो हुँदैन हाम्रो, त्यस्तो हुँदैन, त्यस्तो झगडा हुँदैन।
निकै निकै भएको थियो क्या हो? होइन, कहिलेकाहीँ हुन्छ नि दुईजनाको यसो परेर आएको बेलामा कविताजी आएर कहिले सम्झाउनु भयो कि भएन तपाईँहरूलाई?
अब यस्तो नि, अब ऊ आउँदाखेरि त्यस्तो झगडा सगडा भनेको अब कस्तो भने अब हाम्रो ठुलो परिवार पनि होइन होइन। ठुलो परिवारमा भए पो यस्तो उसको कुरा सुनेर उसको कुरा सुनेर चित्त नबुझेर झगडा हुन्छ होइन। जब तिनजना परिवारमा के कुरामा चित्त नबुझेर झगडा गर्ने, झगडा गर्नेको प्रश्नै उठ्दैन।
हुँदैन। तर यहाँ मेरो क्वेसनले चाहिँ अङ्कल निकै नै हाँस्नु भएको छ कि मलाई नै अनौठो।
हाँस्नै पर्छ, किन रोएर कुरा गर्ने त कुरै भएन।
आज दिन नै त्यस्तै छ यसो होइन।
आज दिनै त्यस्तै छ होइन, हाँस्नै पर्ने दिन छ।
हुन्छ अङ्कल, हामी अन्तिममा छौँ र अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो छोरीलाई?
त्यही हो, म चाहिँ अब दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब बाहिर विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू छरेर दुःख गरेर काम गरेर चाहिँ कवितालाई भोटिङ गरेर यहाँसम्म ल्याइदिनु भयो होइन। अनि नेपालमा बस्ने दर्शकहरूले पनि त्यत्तिकै मन पराइदिनु भयो र उहाँहरूकै गर्दाखेरि नै कविता यो ठाउँमा आइपुग्यो। अनि त्यही म सबै दर्शकहरूलाई चाहिँ म त्यही हो हृदयदेखि धन्यवाद दिनु चाहन्छु होइन, त्यही भन्छु म।
आन्टी के भन्न चाहनुहुन्छ?
म पनि त्यही हो नानी, यहाँले यत्रो सपोर्ट गर्नुभयो होइन, यत्रो सपोर्ट गरेर नै मेरो नानी त्यहाँसम्म पुग्यो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु म दाजुभाइ दिदीबहिनीहरूलाई।
विदेशमा बस्ने, नेपालमा बस्ने, जहाँसुकै जुनै ठाउँको कुना कुनामा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि धेरै धन्यवाद भन्न चाहन्छु।
सो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र सफलताको शुभकामना पनि छ। हामीलाई टाइम दिनुभयो, thank you so much. अनि कविताजीको बारेमा केही केही भनिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद।